नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यहाँले हरेक हप्ताको यही बार र यही समयमा ग्लोबल टिभी एचडीमा हेर्दै सुन्दै आइरहनु भएको छ। हामी यस कार्यक्रमलाई हरेक हप्ता एकजना अतिथिलाई लिएर आएर स्टुडियोमा कुराकानी गर्ने गर्छौँ र हामी उहाँ आबद्ध रहेको सङ्घ संस्था या भनौँ उहाँले सञ्चालन गर्नुभएको व्यापार व्यवसायका विषयवस्तुमा रहेर गहन छलफल, बहस अनि कुराकानी गर्दै आइरहेका छौँ। आजको यो नयाँ अङ्कमा पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाइड एन्ड सिक किन्डरगार्टेन ढुङ्गेधारा काठमाडौँकी प्रिन्सिपल, शैक्षिक व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि साना साना बाबु नानीहरूलाई आधुनिक र वैज्ञानिक ढङ्गबाट अत्यन्तै साइन्टिफिक टेक्नोलोजीसहित विश्व बजारमा एउटा त्यो खालको प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढाउन सक्ने एउटा कुशल साना साना बाबु नानीहरूलाई उत्पादन गर्ने, अझ भनौँ पोख्त रूपमा दक्ष जनशक्ति उत्पादन गर्नको लागि तल्लो तहमा बेसमेन्ट बलियो हुनुपर्छ भन्ने एउटा मान्यतासहित शैक्षिक क्षेत्रमा होमिनु भएकी आदरणीय शैक्षिक व्यक्तित्व प्रिन्सिपल म्याम हुनुहुन्छ उसै विद्यालयकी कुमुद भट्ट म्याम। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। म्यामलाई स्वागत छ कार्यक्रममा।
नमस्ते sir, thank you for having me.
आराम हुनुहुन्छ?
हजुर, म आरामै छु हजुर।
खास गरी कुमुद म्याम, हजुरले यो हाइड एन्ड सिक किन्डरगार्टेन जुन एउटा ढुङ्गेधारा काठमाडौँमा सञ्चालन गरिरहनु भएको छ, यस विद्यालयको स्थापना कहिले गर्नुभएको थियो र खास गरी विद्यालयमै यहाँ चाहिँ एउटा इन्गेज हुनुको पछाडिको राज चाहिँ के छ म्याम?
ओके, हामीले यो हाइड एन्ड सिक किन्डरगार्टेन चाहिँ 2013मा लगभग 12 वर्ष अगाडि स्थापना गरेका हौँ। र मलाई चाहिँ यो मैले आफ्नो क्यारियरलाई डेडिकेट गर्नु कारण पछाडि चाहिँ मलाई चाहिँ एकदमै नानी बाबुहरू, सानसानो नानी बाबुहरू एकदमै मनपर्ने भन्दा म यसमा प्यासनेट नै छु। र यो होल ह्युम्यानको लाइफको चाहिँ फाउन्डेसन एज भएको भएर मलाई यसमा मेरो काम गर्ने एकदम उत्साह पनि छ। र मलाई भन्नुपर्दा I love children है, त्यही नै भएर हो, I love young children.
खास गरी 13 वर्ष अगाडिदेखि शैक्षिक क्षेत्रमा अनवरत रूपमा हाइड एन्ड सिक गार्डनमा यहाँ एज अ प्रिन्सिपलको रूपमा त्यहाँको म्यानेज गरिरहनु भएको छ, कमान्ड सम्हालिरहनु भएको छ। त्यति बेलाको विद्यालय स्थापना गरेको अवस्था र अहिलेको विद्यालयको त्यहाँको विद्यार्थीको सङ्ख्या, त्यहाँका अभिभावकहरूले हजुरहरूलाई गर्नुभएको विद्यालयलाई गर्नुभएको विश्वास कस्तो पाउनु भएको छ सुरुवाती चरण र अहिलेको चरणमा कम्पेरिटिभली?
ओके, ल हजुर, ओके हजुर, हाइड एन्ड सिक स्थापना गरेको त 12 वर्ष भयो, तर if you ask about my career, मैले चाहिँ 25 वर्ष भयो, 2000देखि मैले जापानबाट सुरु गरेको हुँ होइन। अब डेफिनेटली म एकदमै लर्नर, एज अ लर्नर सुरु गरेँ, सिक्दै सिक्दै ग्रेजुअली इम्प्रुभ हुँदै गएँ र बिस्तारै मैले जापानमा काम गरेँ, 7 वर्ष जापानमा, अनि सिङ्गापुरमा, नेपालमा आएर रोजबड स्कुल भन्दा मैले 13 वर्ष त मैले विभिन्न कन्ट्री र अरूको लागि काम गरेँ र धेरै मैले चाहिँ गुडविलहरू आफ्नो होइन सिक्दै, धेरै कुराहरू सिक्दै सिकाउँदै गएर 2013मा चाहिँ खोल्यौँ। र एकदमै गाह्रो थियो फर्स्टमा, किनभने त्यो टाइममा यति सोसियल मिडियाको पनि थिएन, हाम्रो सिक्ने कुराहरू अब भनौँ न यो एक्सपिरियन्स the best teacher भनिन्छ नि, र 13 वर्ष अगाडि सायद म यति पोख्त पनि थिइनँ होला होइन, सिक्दै सिकाउँदै आइरहेको कुरा अनुभव हजुर, experience is the best teacher.
त्यो अनुभवले हजुरलाई निखारेको छ।
मैले नानी बाबुहरूबाट सिकेँ, विभिन्न व्यक्तिसँग कुरा गर्दा सिकेँ, ट्रेनिङ आफूलाई अपग्रेड गर्दै गएँ, विभिन्न प्रिन्सिपलहरूबाट सिकेँ भन्दा 13 वर्ष अगाडि र म अहिले आफूले आफूले धेरै फरक पाएको छु। र एकदमै गाह्रो थियो इनिसियल फेजमा, एउटा चाइल्ड कलेक्ट गर्न पनि गाह्रो हुँदै होइन, विभिन्न कुरा गर्दै गर्दा अहिले आएर चाहिँ आफूले
फेरि त्यो बेलामा तपाईँको मोन्टेसरी भनेर अभिभावकलाई बुझाउन पनि गाह्रो थियो होला।
गाह्रो थियो। प्री प्राइमरी स्कुल किन राख्नु पर्यो र यो खेल्ने ठाउँ हो भन्ने खालको टाइम थियो नि त 12 वर्ष अगाडि गर्दा एकदम स्ट्रगल गर्दै धेरै गाह्रोलाई फेस गर्दै म अहिले यहाँसम्म पुगेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो म्याम, यो जुन हजुर हामीले पढेर आयौँ होइन, नर्सरी, एलकेजी, युकेजी होइन, अलिकति ट्रेडिसनल वेबाटै हामी पढ्यौँ, तर अहिले पछिल्लो समय मोन्टेसरी विधिबाट पठन पाठन गराइने भनेर धेरै मोन्टेसरी विद्यालयहरू पनि बजारमा छन्।
हजुर हजुर,
त्यही भिडमा एउटा हाइड एन्ड सिक किन्डरगार्टेन पनि आफ्नो त्यो खालको एउटा क्षमताको कारणले गर्दा एउटा विद्यार्थी बाबु नानीहरूलाई एउटा राम्रो ढङ्गबाट कुशल शिक्षकहरू, टिचरहरू र यहाँ आफ्नै पनि एउटा एक्सपिरियन्स त्यहाँ युटिलाइज गरिरहनु भएको छ, त्यहाँ लगाइरहनु भएको छ।
हजुर हजुर।
खास गरी यो मोन्टेसरी विधि भनेको चाहिँ के हो, सामान्य यसमा जानकारी गराउनु।
मोन्टेसरी भनेको चाहिँ एउटा एप्रोच अफ टिचिङ हो, which is design by Maria Montessori होइन। र यसमा चाहिँ बच्चाहरूको विभिन्न एरियाजहरू, 5 डिफ्रेन्ट एरियाज, practical life skills, sensorial, math, language र कल्चरलाई गरिन्छ। र हाम्रो हाइड एन्ड सिक चाहिँ मोन्टेसरी मेथडलाई मात्रै फलो गर्दैन, यो चाहिँ हाम्रो नेपालको ट्रेडिसनल एप्रोचलाई, हाम्रो ट्रेडिसनल जुन हाम्रो छ नि स्किल्सहरूलाई चाहिँ blended curriculum, modern approach use गरेर करिकुलम बनाएको छ र मोन्टेसरीको पार्टहरू जुन पिएलई, सेन्सोरियल म्याथ, ल्याङ्ग्वेजलाई पनि गराउँदै, एउटा एक्टिभिटी रूपमा गराउँदै र मोडर्न टेक्निकलाई र नेपालको ट्रेडिसनल एप्रोचलाई पनि गर्दै ब्लेन्डेड करिकुलम हो हजुर।
जस्तो म्याम मोन्टेसरी विद्यालय हाइड एन्ड सिक किन्डर गार्डनमा यहाँहरूको कति क्लाससम्म अहिले सञ्चालन गर्नुभएको छ?
अहिले युकेजीसम्म छ हजुर, युकेजीसम्म छ भने, तर हामीले अनलाइन स्कुल पनि छ, अनलाइनमा चाहिँ हामीले ग्रेड 6सम्म गरिरहेका छौँ हजुर।
युकेसम्म मात्रै छ? ए ग्रेड 6सम्म घरमै बसेर स्कुल झोला बोकेर जानु पर्दैन?
तर अनलाइन, ओके अनलाइन भन्नाले चाहिँ एक्चुली
कस्तो यसको बारेमा थोरै इन्फर्मेसन दिनुहोस्, अलिकति रोचक लाग्यो मलाई कुराकानी यो, किनकि कोभिडमा अलिकति फसाइरा पनि राखेको थियो, यसको बारेमा गार्जेनहरूलाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, ओके, अनलाइन चाहिँ कस्तो भन्दा हामीले पहिला त अब कोभिड टाइममा त एउटा do or die सिचुएसनमा स्कुललाई बिर्सनु हुँदैन है भनेर एउटा भनौँ न त्यसरी गरियो, चाहेर नचाहेर गरियो। तर अहिले आएर चाहिँ यस्तो प्लेटफर्म भइदियो नि, डिजिटल प्लेटफर्म। अब अहिले हामीले पनि आफ्नो स्किल्स इन्हान्स गर्दै गऱ्यौँ, हामीलाई पनि धेरै थाहा भयो र अहिले चाहिँ हाम्रो वर्ल्डभरि नै छरिनुभएका नेपालीका नानी बाबुहरूलाई हामीले कनेक्ट भएका छौँ अनलाइनको थ्रुबाट र जापान, कोरिया र क्यानाडा, अस्ट्रेलियाका नानी बाबुहरू, नेपालीका नानी बाबुहरू बच्चाहरूलाई हामीले पढाएका छौँ। फाउन्डेसनदेखि नर्सरीदेखि 6सम्म पढिरहनु भएको छ र यसरी हाइडेन्सीको जे करिकुलम हो त्यही करिकुलम फलो गर्छौँ। खालि उहाँहरूले 1 घन्टा पढ्नुहुन्छ, उहाँहरू आफ्नो स्कुल जानुहुन्छ, इभिनिङको टाइममा हाम्रो जुम क्लासमा आउनुहुन्छ र मजाले एकदमै इन्ट्रेस्टिङ छ।
कस्तो राम्रो सिस्टम लिएर आउनु भएको रहेछ त्यो, म त पहिलोचोटि सुन्दैछु म्याम।
हजुर, एक्ज्याक्टली, we are blessed.
यो चाहिँ नेपालमा कस्तो कस्तो खालको चाहिँ यो सम्भावना चाहिँ देखिरहनु भएको छ? जस्तो यो म प्रसङ्ग किन जोडेँ, कोही जापान हुनुहोला, कोही कोरिया, कोही युएसए हुनुहोला अथवा लन्डन हुनुहोला, खैर उहाँहरूलाई नेपाली कल्चर, नेपालको त्यो खालको चाहिँ शैक्षिक करिकुलमहरू नेपालमा आएर पनि पछि बस्न सक्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि यो खालको चाहिँ स्ट्राटेजी हो कि कस्तो हो?
हजुर, हजुर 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 हजुर, यो त it was not all with the plan है। हामीले प्लानबाट भन्दा पनि यो चाहिँ विथ ब्लेस्ड भन्छु म होइन। हामीले जुन जुन कोभिड टाइममा गऱ्यौँ नि त्यो चाहिँ अब सोसियल मिडियाको जमानामा होइन, हाम्रो रिल्सहरूबाट, टिकटकहरूबाट जापानमा पुग्यो, त्यसबाट त्यहाँबाट एउटा प्यारेन्ट्स दुईवटा प्यारेन्ट्स हुँदै एउटा स्टुडेन्टबाट सुरु भएको हाम्रो ग्रुपमा पढ्नुहुन्थ्यो। पछि हाम्रो फिजिकल क्लास स्टार्ट भयो होइन, हामी त पढ्न चाहन्छौँ भनेर पछि हामीले 4जना 5जनाबाट ग्रुप गर्दै गर्दा अहिले we have so many children होइन।
अनि नेपालकै टिचरहरूबाट पठन पाठन गरिरहनु भएको छ?
हाम्रो आफ्नै टिचरहरू हुन्छ, कति हाइडेन्सीकै टिचर हुन्छ, कति हामीले बाहिरबाट हायर गरेका छौँ। सो आफ्टर 3:15 नेपालको टाइम सुरु हुन्छ र एकदमै ब्लेस छौँ हामीलाई चाहिँ।
दिउँसोको 3:50बाट स्टार्ट हुन्छ।
नेपालको 3:15 पछि स्टार्ट हुन्छ, 1 घन्टाको क्लास हुन्छ।
ओके, 3:15 पछि।
एउटा क्लासमा हामीले 7जनाभन्दा बढी नानीहरू राख्दैनौँ, म्याक्सिमम् 8सम्म।
जस्तो यो अहिले एडमिसन सत्र चलिराखेको छ कि कहिले हुन्छ तपाईँहरूको भर्ना सत्र, अथवा जतिखेर पनि जहिले पनि
वैशाखमै हुन्छ र नयाँ ग्रुप भयो भने चाहिँ एनी टाइम हुनसक्छ, तर पुरानो ग्रुपमा चाहिँ वैशाख।
एनी टाइम हुनसक्छ?
यो सबै एकाडेमिक सेसन्सहरू जुन हामीले हाइडेन्सीमा जे करिकुलम युज गर्छौँ, पढाउने टेक्निकहरू सबै सेम नै छ।
कस्तो पाइरहनु भएको छ अहिले अभिभावकहरूको, जो बाहिरबाट पढिरहनु भएको छ, प्यारेन्ट्सहरूले कस्तो खालको हजुरहरूलाई फिडब्याक दिइरहनु भएको छ?
They are quite happy, किनभने उहाँहरूले चाहिँ होइन एकदम एक्सप्रेसिभ हुन्छ नानी बाबुहरू। अब नेपालको म्यामहरूसँग पढ्न पाउँदा होइन उहाँहरूको कल्चर स्टडी बढी भइरहेको छ, डिफ्रेन्ट इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेजमा इन्हान्स भइरहेको छ र उहाँहरूले भन्नुहुन्छ जापान बसेपछि पनि हामीले 1 घन्टामा जुमबाट यति धेरै कुराहरू सिक्नुभएको छ। उहाँहरूको ह्यान्ड होलिस्टिक नै develop, holistic whole child education सिस्टमै डेभलप भएको छ भन्नुहुन्छ उहाँहरूले। खालि हामीले उहाँहरूलाई छुन मात्रै पाउँदैनौँ, we cannot touch them, तर सबै कुरा कहिलेकाहीँ नेपालमा आउँदा भेट्न आउनुहुन्छ, एकदमै राम्रो इमोसनल बन्डिङ पनि भएको छ। We are blessed है। अब म यही प्लेटफर्मबाट नेपाल यो वर्ल्डभरि छरिनुभएका नेपाली पेरेन्ट्सहरूलाई, हाम्रो प्यारेन्ट्सहरूलाई पनि भन्नु छ, हामीलाई ट्रस्ट गरिदिनु भएको छ, त्यसमा एकदम we are really blessed and thankful.
कसरी हजुरको संस्थासँग आबद्ध हुन सकिन्छ, थोरै जानकारी दिनुहोस् न, किनकि प्यारेन्ट्सहरू हुन सक्नुहुन्छ यतिखेर टेलिभिजन हेरेर बस्नु।
अब यो त एकदम it's all because of social media भन्छु म है। म चाहिँ एकदमै अब आफ्नो कामहरूलाई चाहिँ फेसबुकमा, रिल्समा, टिकटकमा राख्ने मान्छे हो होइन, राखिरहन्छु र त्यसैबाट अब पुग्दो रहेछ, एल्गोरिदमले पुऱ्याउँछ। त्यसपछि उहाँहरू मेरो फेसबुकमा
भनेपछि फेसबुकमा, टिकटकमा अथवा इन्स्टाग्राम अथवा यी माध्यमहरूबाट चाहिँ हाइड एन्ड सिक किन्डर गार्डन ढुङ्गेधारा भनेर हानिसकेपछि एउटा inbox
बादबाट उहाँहरूले मलाई एप्रोच गर्नुहुन्छ। hide and सिक पनि हुन्छ अनि कति चाहिँ अब मैले टिकटकमा त मेरै नामबाट कुमुद भट्ट भनेर राखिरहेको हुन्छु होइन, त्यो विभिन्न तरिकाबाट उहाँहरूले मसँग जोडिरहनु भएको छ Easily, किनभने मेरो चाहिँ फेसबुकहरू, टिकटकहरू सबै पब्लिक नै हुन्छ र उहाँहरूले मजाले रिच गर्नुहुन्छ।
they can reach easily. जस्तो म्याम अहिले पछिल्लो समय अलिकति खेल्दै सिक्दै भन्ने एउटा अवधारणा पनि मन्टेश्वरीको हो र अलिकति मन्टेश्वरी खेल्दै सिक्दै भन्दै गर्दा तपाईँको साना साना बाबु नानीहरू चाहिँ युकेसम्म जाँदै गर्दा पनि अलिकति अन्य विद्यालयको ट्रेडिसनल वेमा पढाउने विद्यालयहरूको 1-2 मा सिकिसकेका कुराहरू पनि होइन, अलिकति पठन पाठनको त्यो कम्पेरिटिभली युकेजी एलकेजीमा अथवा नर्सरीमा हजुरहरूको जुन पढाइ पठन पाठन हुन्छ मन्टेश्वरी र अन्य ट्रेडिसनलमा पढाउने विद्यालयहरूको कम्पेरिजनमा चाहिँ अलिकति डिफ्रेन्सहरू भइराखेको छ।
प्लेवे मेथड, हजुर हजुर।
गार्जेन्सहरूले चाहिँ अलिक करिकुलमहरू कम भएको हो कि भन्ने खालको चाहिँ गुनासोहरू कतिको आउँछ म्याम?
आउँछ, कहिलेकाहीँ कहिलेकाहीँ आउँछ, किनभने हामीले पहिला नर्सरीमै धेरै कुरा गराउँदैन। हामीले चाहिँ केमा बिलिभ गर्छौँ भने प्लेवे मेथड र बच्चाहरू चाहिँ एब्जर्भेन्ट माइन्ड हो नि त। उहाँहरूको 0 to 6 इयर्सको नानीहरू एब्जर्भेन्ट माइन्ड किड्सहरू हुनुहुन्छ। उहाँहरूको ब्रेन डेभलपमेन्ट भइरहेको अवस्थामा चाहिँ ह्यान्ड्स अन एक्सपेरिमेन्ट बढी गराउँदै उहाँहरूलाई कन्सेप्ट क्लियर गर्ने हुँदै गर्दाखेरि, फर इक्जाम्पल हामीलाई ए पढाउनुको लागि पनि 3 दिन लाग्छ, नम्बर वानको लागि 3 दिन लाग्छ, फ्रुट्स पढाउनु कुनै पनि एउटा कन्टेन्टलाई 3 दिन लाग्छ। पहिला उहाँहरूले चाहिँ मल्टी सेन्सरी एक्टिभिटिज गर्दै लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ गरायो भने डेफिनेटली डे वानमा त हुँदैन अलिकति। त्यही भएर करिकुलम थोरै हुनसक्छ फर्स्टमा, तर जति गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूले एकदम बुझेर गर्नुहुन्छ र या प्यारेन्ट्स, कोही कोही प्यारेन्ट्सहरूले थोरै पढाउनुहुन्छ, लेखाइ कम भयो पनि भन्नुहुन्छ, तर लेख्नेले मात्रै हामीले जज गर्नु हुँदैन। कतिको बुझ्नुभयो त, उहाँहरूको कन्सेप्ट केमा हुन्छ, क्लियर छ।
जस्तो कुमुद म्याम, अहिले मन्टेश्वरीको नामबाट धेरै विद्यालयहरूले मन्टेश्वरी विधिबाट पठन पाठन गर्ने भन्ने र गार्जेनहरूले पनि मजाले पेमेन्ट गर्ने कुरामा चाहिँ उहाँहरू चाहिँ पछि पर्नुहुन्न। महँगो विद्यालय, महँगो स्कुल भएपछि भनेपछि क्वालिटी एजुकेसन दिन सक्छ है, हामी त पढिएन, हाम्रा बाबु नानीहरूको समुज्वल भविष्यमा हामी किन ब्याक हुने भन्ने खालको चाहिँ गार्जेनहरूको बुझाइरहन्छ र बुझाइ पनि छ होइन।
हजुर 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 हजुर।
यो परिप्रेक्ष्यमा हाइड एन्ड सिक किन्डर गार्डन चाहिँ आम अभिभावकहरूको त्यो रोजाइमा पढ्दै गर्दा कतिको पे गर्न सक्ने खालको फी स्ट्रक्चरहरू छ?
हाम्रो चाहिँ मिडियमै भन्छु म, धेरै हाई पनि छैन, धेरै लो पनि छैन, होइन? र हाम्रो प्यारेन्ट्सहरूले चाहिँ फी हेरेर इन जेनरल चाहिँ जज गर्नुभन्दा पनि पहिला गएर चाहिँ लाइक अब फर्स्टमा चाहिँ अब कस्तो क्लासरुम्सहरू, इन्फ्रास्ट्रक्चरमा हेर्नु पऱ्यो र मेन भनेको करिकुलम हो। कुनै पनि स्कुलको स्केलेटन भनेको, ब्याकबोन भनेको करिकुलम हो, होइन? र टिम हो। त्यो हेरेर डिसाइड गर्नुपर्छ। र if you ask अस, म हामीलाई भन्दाखेरि हामी चाहिँ मिडियम भन्छु म, धेरै हाई पनि होइन र धेरै लो पनि होइन। It's like average or above average हो कि।
अनि ठ्याक्कै भन्न मिल्छ या भन्न मिल्दैन कुमुद म्याम, धेरै विद्यालय, निजी विद्यालयहरूले टिचरहरूलाई दिनुपर्ने पेमेन्टहरू चाहिँ अलिकति स्यालेरी चाहिँ सेटिस्फाई सर्भाइभ हुन नसक्ने पनि खालको भइराख्दै गर्दाखेरि हाइड एन्ड सिक किन्डर गार्डनले वास्तवमा जसरी गार्जेनसँग पेमेन्ट उठाइराखेको छ, जसरी लिइराखेको छ, वास्तवमा विद्यालयको ओनरले मात्रै गोजीमा अथवा भनौँ उहाँको चाहिँ भकारीमा भरिरहनु भएको छ कि वितरण पनि सही र उचित ढङ्गले भएको छ?
हो, हजुर हजुर। डेफिनेटली वितरण गर्दा म त एकदमै म आफूलाई एकदमै म आफूले आफूलाई ग्रेट लिडर भन्न चाहन्छु, होइन? र हाम्रो एकदम ट्रान्सपेरेन्ट पनि छ र हामीले कहिले पनि मैले एकाउन्टमा मेरो अथवा मेरो पार्टनरले कहिले पनि हामीले अकाउन्ट हेर्दैनौँ, हाम्रो स्टाफले हेर्ने हो। It's very transparent. हाम्रो जति इन्कम हुन्छ नि, त्यो अनुसार एकदम टिचरहरूलाई दिएका छौँ र टिचरहरूले 2013मा काम गरेर नि टिचरले still they are there.
स्टिल अहिले
अनि if you ask them, उहाँहरूको डबलभन्दा पनि बढी छ कि। भनेपछि हाम्रो they are very happy.
भनेपछि त्यो सन्तुष्टि भएर त्यो विद्यालय बस्नु भएको छ कि बाध्यताले हो?
They बाध्यताले होइन।
Okay ओके।
You can ask them if you meet है। उहाँहरू जति पनि काम गर्नु होला, विदेश कतिजना जानुभएको होला, कति बिहे विवाह भएर जानुभएको होला, होइन भने 2013देखिको टिचरहरू पनि स्टिल हामीसँग हुनुहुन्छ। र उहाँहरूको यो जुन स्यालेरी इन्क्रिमेन्ट हेर्नुभयो भने कति ठाउँमा 3 वर्षमा स्टप हुन्छ नि त एउटा पिकमा गएर। हाम्रोमा चाहिँ इन्कम वाइज भएको छ है, इन्कम वाइज भएको छ एकदमै। म त्यसमा मजाले भन्न सक्छु, म कन्फिडेन्ट छु। They are very happy here.
अनि they are happy. Okay, मैले अन्य विद्यालयहरूको पनि अवस्था नेपालको हजुरहरूकोमा हुनु होला।
हजुर, हाम्रोमा चाहिँ ह्याप्पी हुनुहुन्छ।
खैर, मैले बुझ्नु पनि अर्को कुरा के खोजेँ भने हाइड एन्ड सिक किन्डर गार्डनमा अहिले पछिल्लो समय ढुङ्गेधारामा आम प्यारेन्ट्सहरूको सेटिस्फाईको जुन एउटा छ नि एकदमै राम्रो छ कि हजुरहरूले भर्ना सत्रमा सम्भवतः सायद भर्ना टाइमभन्दा अगाडि नै अब त्यो फर्मको एउटा एप्लिकेसन प्रोसेस छ होइन, गार्जेनहरू रिटर्न भएको अवस्था पनि छ होइन, एडमिसन लिन नसकिराखेको अवस्था हुँदै गर्दा यो विश्वसनीयता कायम गर्नको लागि अथवा यो खालको चाहिँ प्रगति गर्नुमा विद्यालयले खास गरी कसलाई जस दिनुहुन्छ?
हुन्छ, हजुर। हजुर हजुर, एकदमै एकदमै। हजुर हजुर हजुर। म चाहिँ यस्तो भन्छु, जज चाहिँ म आफूलाई मात्रै दिन चाहन्न, because मैले चाहिँ एउटा यस्तो टिम क्रिएट गरेको छु नि। मेन भनेको मैले ट्रेनिङबाट आफ्नै टिचरहरू म आफै प्रड्युस गरेको छु। हाम्रो टिचरबाट मैले बाहिरको टिचरभन्दा पनि म आफ्नै यङ टिचर्सहरूलाई बिलिभ गर्छु र 2013देखि पनि आइरहनु भएको छ र जति क्लास इन्क्रिमेन्ट हुँदै गयो, हाम्रो आफ्नै ट्रेनिङबाट इन्टर्न्स हुँदै गइरहनु भएको छ अनि ओल्ड टिचर सिनियरले जुनियर सिकाउँछ। म चाहिँ हाम्रो टिमलाई नै क्रेडिट दिन चाहन्छु because we are a best team र त्यो हो। प्लस अनि अब हाम्रो करिकुलम चाहिँ रिभाइज हुन्छ, हाम्रो करिकुलम, हाम्रो एक्टिभिटिज, we are different. र जुन हाम्रो टिमले जुन तरिकाले हाम्रो बेबीहरूलाई, स्टुडेन्ट्सहरूलाई बिहेभ गर्छौँ नि, we are different. हुन त एबिसी क ख ग 1 2 3 जहाँ पनि एउटै पढ्ने हो, curriculum is same more or less, तर how we make children difference, हामीले कसरी स्पेसल फिल गराएका छौँ हाम्रो नानी बाबुहरूलाई, एकदम जोयफुल लर्निङ छ, खुसी हुनुहुन्छ उहाँहरू, होइन? र I think we are teaching differently.
भनेपछि टिमवर्कको कारणले गर्दा यो सक्सेस भन्न चाहनुहुन्छ।
Yeah, exactly. हजुर, टिम वर्क नै हो।
खैर, मैले अर्को कुरा पनि के बुझ्न खोजेँ भने खास गरी अहिले hide and seek kinder garden जुन ढुङ्गे धारामा यहाँले सञ्चालन गरिरहनु भएको छ, धेरै मन्टेसरी सञ्चालन गरिराखेका अथवा भनौँ कुनै अन्य विद्यालयहरूले पनि हाइड एन्ड सिक किन्डर गार्डनले कसरी सफलता प्राप्त गरिराखेको छ, हामी पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने खालको एउटा त्यो रुचि पनि राखिराख्नु भएको छ कि मार्केटमा।
अब त्यसमा चाहिँ अब बिङ the leader होइन, सो मैले चाहिँ एउटा भनौँ न ड्राइभ गरेर आएको छु।
यो सफलताको पछाडि
म एकदमै बच्चा रुचाउने मान्छे हो र म आफै ह्यान्ड्स अन लागिरहेको हुन्छु नम्बर वान। र म सँगसँगै टिचर्सहरूले पनि मलाई हेरेर they are working like me होइन।
अनि मैले बुझ्न चाहेँ, गार्जेनको कुरा कतिको सुनवाई हुन्छ हजुरको विद्यालयमा?
म सुन्छु, एकदमै सुन्छु होइन, सुन्छु र उहाँहरूको
के यसै के कतिपय विद्यालय बोर्डिङहरूमा चाहिँ विद्यार्थी मजाले पुगिसकेपछि नि प्रिन्सिपलहरू अथवा एमडी हुनु अथवा इन्चार्जहरू हुनु होला, मजाले एसी भएको कोठामा फ्यान चलाएर बस्ने, गार्जेन प्यारेन्ट्सहरूको कुराहरू सुनवाई नहुने, किनकि विद्यालय भनेको एउटा दुईवटा गार्जेन आउँछ, दुई चारवटा इन आउट भएर केही म्याटर हुँदैन, संस्थाले एउटा पिक लिइसक्यो भन्ने एउटा त्यो एटिट्युड भनौँ कि त्यो घमण्ड भनौँ, त्यो कारणले गर्दा पनि कतिपय विद्यालयहरू बिस्तारै क्रमिक रूपमा जुन एउटा पिकमा पुगेको थियो बिस्तारै खस्किँदो अवस्था पनि छ।
हो।
त्यो भिडबाट कुमुद म्याम चाहिँ वास्तवमा विद्यालयको जुन हजुरको विद्यार्थी, अभिभावक र टिचर्ससँगको त्यो एउटा साम्यता कतिको नजिक भइराख्नु भएको छ होइन, टिचर्सहरूको कुराहरू अथवा भनौँ प्यारेन्ट्सका गुनासाका कुराहरू कतिको एड्रेस भइराखेको छ?
मलाई लाग्छ मैले एकदमै स्यान्डविच बनाइरहेको छु त्यो कुरालाई। कति टिचर्सहरूले पेरेन्ट्सहरूले कुरा गर्नुहुन्छ, म डाइरेक्ट टिचरलाई भन्दिनँ, कति टिचरले, र मैले चाहिँ एकदमै एउटा माहौल दिइरहेको हुन्छ। डेफिनेटली म हरेक पेरेन्ट्सलाई सुन्छु है, र उहाँहरूले दिएको कुराहरू धेरै फिडब्याकहरूलाई इम्प्लिमेन्ट पनि गर्छु। कति कुराहरू उहाँहरूको धेरै कुराहरू सत्य हुन्छ कि पेरेन्ट्सले भनेको कुरा जेन्युन हुन्छ, त्यसलाई म मिलाएर भन्छु होइन मैले। र हजुरले जुन भन्नुभयो नि अफिसमा एसीमा, मेरो अफिस हेर्न आउनु it's very simple. त्यो अफिसमा मलाई हजुरले पाउनै हुन्न, म टाइम भ्याएसम्म ट्रेनिङमा र बच्चाहरूको नानी बाबुहरूको ह्यान्ड्स अन एक्टिभिटीमा लागिरहेको हुन्छु। र एकदमै हामी लागि every day we are learning है, म पनि सिकिरहेको हुन्छु, नयाँ कुरालाई सिक्दै त्यो टिममा सिकाइरहेको हुन्छु। र प्यारेन्ट्सलाई भनिन्छ नि थोपा थोपा, अहिले मसँग 200 प्लस स्टुडेन्ट्स भए तापनि त्यो म चाहिँ हरेक इन्डिभिजुअल चाइल्ड म्याटर्स है, र हरेक बच्चालाई इक्वली इम्पोर्टेन्ट दिन्छु, हरेक पेरेन्ट्सको कुरा सुन्छु र हरेक टिचर्स र स्टाफ पनि इम्पोर्टेन्ट दिन्छु कि मेरो लागि every one is important equally.
एक equal. एउटा कक्षा कोठामा कतिजना विद्यार्थीहरू राखेर पठन पाठन गरिरहनु भएको छ?
हामीसँग चाहिँ 25सम्म जनासम्म हुनुहुन्छ, 25सम्म हजुर, विथ 2 टिचर्स अनि एउटा सिस्टर हजुर सम्म राख्छौँ हामीले।
25 जना। ए ओके, 25 जनासम्म सकिन्छ त्यसमा क्यारी
16देखि 25 सके म्याक्सिमम्। कुनै क्लासमा 25 हुनुहुन्छ, कुनैमा 18 पनि हुनुहुन्छ।
सानसाना बच्चाहरू त फेरि अलि अलि एक्टिभ हुने भएको हिसाबले अलिकति अप्ठ्यारोहरू हुँदैन, किनकि टिचरहरू कन्सन्ट्रेट एकातिर भइराख्दै गर्दाखेरि।
होइन, हरेक क्लासमा छैन, तर म्याक्सिमम् 2 टिचर्स वा 3टा एडल्टले सक्नुहुन्छ।
एकचोटि सामाजिक सञ्जालमा यस्तै गतिविधि भाइरल पनि भएको थियो नि, मन्टेसरी इन्डियाको भारतको एउटा कुन विद्यालयको, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ म्याम?
हजुर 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 हजुर। होइन, धेरै क्राउड त राख्न हुँदैन किनभने 1:10 नै हो। तर if you have 2 teachers अनि 1 सिस्टर, र त्योमा अब किन ग्रुप वर्क गराउँदै गर्ने, कुनै ग्रुप बाहिर निकाल्ने, कुनै ग्रुप भित्र गराउने, कुनैलाई मोन्टेसरी ल्याबमा लाने, त्यसरी केयरफुल्ली प्लान इन्भाइरोमेन्टमा चाहिँ सकिन्छ। Carefully plan environment, curriculum, content, lesson plan राम्रो हुनु पऱ्यो।
जस्तो हजुरहरूले जुन वेबाट पठन पाठन गराइरहनु भएको छ, अन्य विद्यालयहरूमा पनि हाम्रै शैलीबाट पठन पाठन भएदेखि अन्य बाबु नानीहरूलाई पनि राम्रो हुन्थ्यो कि भन्ने खाले एकरूपता, शिक्षामा एकरूपता होस् भन्ने कतिको चाहनुहुन्छ भनौँ?
त्यो त हो हो हो, एकदमै चाहन्छु, किनभने यो भनेको त होइन, र कतिले हामी कहाँ सिक्न पनि आइरहनु भएको छ काठमाडौँ बाहिरबाट, मलाई कतिले सोध्नुहुन्छ सोसियल मिडियाबाट पनि होइन, भइदियो हुन्थ्यो। किनभने बच्चाहरूले चाहिँ एक्सपिरियन्सको थ्रुबाट गर्ने हो, रिडिङ राइटिङ मात्रै भन्दा पनि एक्सपिरियन्सबाट ह्यान्ड्स अन एक्सपेरिमेन्टलाई फोकस गर्नुपर्छ भन्न चाहन्छु। डेफिनेटली भइदियो हुन्थ्यो, हामी राइटिङमा मात्रै फोकस नहो, होल चाइल्ड डेभलपमेन्टमा लाग्नुपर्छ भन्छु म त।
जस्तो म्याम अहिले घरमा पनि अभिभावकले अलिकति टेक केयर गर्यो भने र विद्यालय र घरमा सँगसँगै भयो भने मात्र एउटा विद्यार्थीको जुन ढङ्गबाट उत्पादन हुनुपर्ने हो, जुन क्वालिटी विद्यार्थीमा आउनुपर्ने हो, सानसाना बाबु नानीहरूमा त्यो आउन सक्छ।
हजुर,
त्यो भन्दै गर्दा यहाँहरूले त स्कुलमा त दिनुपर्ने कुराहरूमा कुनै कमी हुँदैन र कसरी अभिभावकले पनि त्यो किसिमको घरमा चाहिँ गाइड गर्ने, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
यस एक्ज्याक्टली, एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। कुनै पनि एउटा चाइल्डको डेभलपमेन्ट भनेको चाहिँ तिन एउटा ट्राइङ्गल जस्तो हो। एउटा त अब नानी बाबुहरू जन्मदै एउटा लिएर आउनुहुन्छ होइन, भगवान्ले दिनुभएको गुण लिएर आउनुहुन्छ, एउटा चाइल्डको एफर्ट चाहियो, अनि साथसाथै टिचर्स स्कुल्सको एफर्ट चाहियो, र अर्को भनेको पेरेन्ट्सको एफर्ट पनि हो होइन। पेरेन्ट्सलाई एकदम अवेरनेसको जरुरी छ है इन जेनरल, र तिनजनैबाट हाम्रो एफर्ट भयो भने मात्रै we can create a very good human है। पेरेन्ट्सको त एकदमै स्कुलले मात्रै गरेर पनि हुँदैन, चाइल्डले मात्रै गरेर पनि हुँदैन, पेरेन्ट्सको रोल त एकदमै छ। र यही प्रोग्रामबाट योबाट म भन्न चाहन्छु कि हामी प्यारेन्ट्सहरूले पनि नि एकदमै अवेरनेसको जरुरत छ। हामी रस गर्नु भएन, जे कुरामा फर्स्ट हुनु पऱ्यो छिटो छिटो भन्नु भएन, मिस्टेक जे कुरामा पर्फेक्ट हुनु हुनैपर्छ भन्नु भएन क्या। र इन जेनरल त्यो पाइरहेको हुन्छ नि त, हतार जेलाई पनि छिटो गर्दै हुन्थ्यो, छिटो खाइदिए हुन्थ्यो, छिटो होमवर्क गर्दै हुन्थ्यो, राम्रो अक्षरमा लेख्दै हुन्थ्यो, मिस्टेक गर्नु भएन भन्ने जुन यो कमन इस्युजहरू आउँछ नि कम्पेयर गर्ने, त्यो कुरा चाहिँ प्यारेन्ट्सहरूले पनि गर्नु भएन है, मलाई चाहिँ त्यो लाग्छ।
अनि बढी कम्पेरिजन गर्छौँ फेरि। जस्तो अभिभावकहरूले अझै सही एउटा उत्कृष्ट ढङ्गबाट घरमा जुन एउटा भन्नुभयो नि अलि भर्खर, त्यो खालको कम्पेरिजन नहोस् होइन। र त्यो बाहेक जस्तो एउटा प्यारेन्ट्सले पनि घरमा बस्दै गर्दा मोबाइलहरू चलाउने, बाबुलाई होमवर्क गर, नानीलाई होमवर्क गर भन्ने खालको ट्रेन्ड अहिले बेसी छ कि, अथवा यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ अथवा सँगसँगै बाबु नानीहरूसँग इन्गेज कसरी हुन सकिन्छ?
रोल मोडल हुनु पर्यो। त्यो प्यारेन्ट्सले चाहिँ अब आफूले आफूलाई टाइम दिनु पऱ्यो होइन, बेलुका आएर टाइम दिने, नानी बाबुहरूको रोल मोडल भएर देखाउनु पऱ्यो। किनभने हाम्रो नानी बाबुहरू 0 to 6 इयर्सको नानी बाबुहरू हुर्किँदै गर्दाखेरि त हामीलाई प्यारेन्ट्सलाई हेरेर र टिचरलाई हेरेर उहाँहरूले कपी गर्दै सिकिरहनु भएको छ नि त होइन। उहाँहरूले त्यो भएको भएर प्यारेन्ट्सले पनि नगर नगर यो हुँदैन भन्नुभन्दा आफू गरेर देखाइदिने होइन, आफूले टाइम दिने, उहाँहरूलाई टाइम दिने, क्वालिटी टाइम दिने, रोल मोडल भइदिने, नगर भन्दा आफू पहिला इक्जाम्पल भएर देखाउनुपर्छ हामीले। त्यसमा प्यारेन्ट्सहरूलाई पनि एकदमै लभ र पेसेन्सको चाहिँ जरुरत छ है प्यारेन्ट्सहरूमा पनि। They have to love their children. Love भन्नाले माया त गर्नुहुन्छ तर देखाउनु पऱ्यो, like children should know that like उहाँको प्यारेन्ट्सले उहाँलाई माया गर्नुहुन्छ र पेरेन्ट्समा एकदम पेसेन्सको चाहिँ जरुरत देखेको छु मैले। पेसेन्स हुनुपर्छ प्यारेन्ट्स, यङ पेरेन्ट्सहरूमा।
जस्तो कतिपय ओके म्याम, जस्तो कतिपय विषय उठान गर्दै गर्दा यहाँको विद्यालयको अवस्थाहरू त साह्रै राम्रो छ होइन, मार्केटमा पनि एउटा रिपुटेसन कायम गर्नुभएको छ, विद्यालयले राम्रो प्रगति फड्को मारिराखेको छ।
हजुर,
यो बिचमा विद्यालयको भित्र आफ्नै केही किसिमका चुनौती छन्,
चुनौती छ नि, लाइक हजुर
कस्ता किसिमका चुनौतीहरू चाहिँ फेस गरिरहनु भएको छ यतिखेर?
चुनौती भन्नाले च्यालेन्जेस भन्न साथै मलाई के लाग्छ भन्नाले टिचर्स र पेरेन्ट्स हो है। एउटा टिचर्सले चाहिँ बच्चाहरूलाई पढाउने मात्रै भन्दा पनि नि उहाँहरूको इमोसन्स बुझिदिनु पऱ्यो र आफूले आफूलाई अपग्रेड गर्दै जानु पऱ्यो र ह्यान्ड्स अन एक्सपेरिमेन्ट गरेर बच्चाको चाहिँ कन्फिडेन्ट बनाउनु पर्छ है। मैले मेरो स्टुडेन्टलाई एबिसी लेखाउने मात्रै होइन, यो एजमा मैले चाहिँ कन्फिडेन्ट बनाउने हो, इमेजिनेटिभ स्किल्स डेभलप गराउने हो, क्रिएटिभिटी गर्ने, त्यो अनुसारको lesson plan, they should come up with that lesson plan. त्यो पनि मलाई चुनौती नै लाग्छ। भने अर्को भनेको चाहिँ पेरेन्ट्सले चाहिँ एकदम कम्पेयर नगरिदिने, पेरेन्टिङहरू थाहा हुनुपर्ने, बच्चालाई कसरी डिल गर्ने, पेसेन्सको साथ हरेक कुरामा छिटो छिटो नभन्ने होइन, लाइक एउटा दौडको रूपमा नलिने कि डेफिनेटली पेरेन्ट्सहरूलाई। र अनि अर्को कुरा भनेको चाहिँ जुन हामीले यो अर्ली चाइल्ड प्री प्राइमेरीलाई चाहिँ एउटा यो के पनि यो चाहिँ यो बेबी सिटिङ हो, यो के गर्छ र उसले, यो त खेल्ने मात्रै हो ठाउँ हो भन्छौँ नि, त्यो कुरा पनि एउटा मलाई च्यालेन्ज चाहिँ लाग्छ होइन नि। एक्चुअली यो त उहाँहरूको ब्रेन बिल्ड गर्ने ठाउँ हो, ब्रेन बिल्ड गर्ने ठाउँ हो, उहाँहरूलाई इमेजिनेटिभ स्किल्स बढाउने ठाउँ हो र उहाँहरूको ब्रेन डेभलपमेन्ट भइराख्दाखेरि चाहिँ उहाँहरूको होल लाइफलाई सेभ गर्ने ठाउँ हो। यो नै चुनौती लाग्छ मलाई त। कसैले बुझ्नु भएको छैन इन जेनरल। टिचर्सले बुझ्नु पऱ्यो, पेरेन्ट्सले बुझ्नु पऱ्यो र सबैले बुझ्नु पऱ्यो, यो त सेप होल लाइफको सेप बनाउने ठाउँ हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, त्यो नै चुनौती हो।
त्यो त एउटा छँदैछ। जस्तो अर्को चुनौतीहरू पनि मेरो आफ्नो बुझाइमा जस्तो विद्यार्थी सानो सानो बाबु नानीहरू भनेको एकदमै जिज्ञासु खालको विद्यार्थी बाबु नानीहरू हुन्छ होइन, यता चल्ने उता चल्ने हिँड्ने डुल्ने, अनि त्यो खालको हुँदै गर्दा अलिकति चोटपटकहरू लाग्ने त्यो समस्याहरू हुँदै गर्दा एउटा वास्तवमा यो सानो सानो बाबु नानीहरू हेर्ने भनेको होइन यति ठुलो जब हो, यति जो पाइले यो खालको क्यारियर गर्नै सक्दैन कि जुन पाइ टिचरले होइन यो सानो सानो बाबु नानी टेक केयर गर्नु भनेको त एकदमै स्वभावहरू पनि टिचरहरूको एकदम कुल खालको हुनु पऱ्यो होइन, प्यासन चाहिँ त्यो खालको चाहिँ होइन धैर्य गर्न सक्ने, स्माइल हुन भइराख्न सक्नु पऱ्यो।
क्युरियस, हजुर हो, एक्ज्याक्टली त्यो पनि हो। हो हो, एकदमै एकदमै, हजुर हजुर,
प्यारेन्ट्सहरूको पनि त्यही किसिमको कोइरोहरू आइरहेका हुन्छ, मेरो बाबुलाई यस्तो भयो उस्तो भयो, हरेक कुराहरू पनि आइरहेका हुन्छन्, होमवर्क किन भएन, होमवर्क बढी भयो, एउटाले होमवर्क धेरै भयो भन्नुहुन्छ, एउटाले कम भयो भन्नुहुन्छ, यीहरू पनि चुनौती हो जस्तो लाग्दैन
हो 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 हो, एक्ज्याक्टली हो। पहिला हामी के हुनु पऱ्यो त, हाम्रो एउटा सिस्टम बन्नु पऱ्यो राइट, स्कुलको करिकुलम हाम्रो के हो त, what are dos and what are don'ts, त्यो सिस्टममा हामी कन्फिडेन्ट भएपछि यस्तो त आउँछ, कम्प्लेन फिडब्याक त आइरहन्छ र यसलाई चाहिँ हामीले एन्सरेबल हुनु पऱ्यो। र हजुरले भनिसकेको जस्तै हाम्रो नानी बाबुहरूलाई प्यारेन्ट्सलाई जसरी दिनुभयो नि हामीले बेलुका त्यसरी दिन सक्नको लागि यस उहाँहरू एब्जर्भेन्ट माइन्ड क्युरियस बच्चाहरूको लागि चाहिँ एकदम एकदमै भिजिलेन्ट भएर टिचर्सहरूले प्यासनका साथ लिसनर, गुड लिसनर भएर गर्नुपर्छ। र हाम्रो लागि त्यो पनि हो, जस्तो हामीले लिन्छ घर पुऱ्याउनु पऱ्यो त्यसरी नै, त्यो पनि एउटा चुनौती नै हो। जब नानीहरू घर पुग्छ नि बल्ल हामीलाई ढुक्क हुन्छ कि बेलुका।
है?
हजुर हो, एकदमै हो।
कस्तो डेडिकेटेड हुनुभएको म्याम।
त्यही पनि इभिनिङमा फोन आइरहेको हुन्छ, ल मेरो बाबुको यस्तो भयो उस्तो भयो होइन, त्यो भनेको प्यासन हुने मान्छेले मात्रै गर्न सक्छ यो टिचिङ अर्ली चाइल्डहुडमा काम।
यो म्यामले मन्टेसरीको बेसको पनि ट्रेनिङहरू पनि दिइराख्नुहुन्छ है?
We have been doing, हजुर गइरहन्छ
हजुरको के छ अब छुट्टै विद्यालयमा छुट्टै एउटा युनिट छ कि अथवा हजुरले कुनै मन्टेसरी सङ्घ संस्थामा गएर ट्रेनरको रूपमा दिनुहुन्छ?
होइन। हाम्रो हाइड एन्ड सिकमा ट्रेनिङ सेन्टर पनि हो, सो मैले आफै नै दिन्छु, मैले आफै नै टिचरको ट्रेनिङ दिइरहेको हुन्छु।
जस्तो कुमुद म्याम के बुझ्नु खोजेको भने एउटा संस्थाको प्रिन्सिपल कमान्ड सम्हालिरहनु भएको छ, कुशल नेतृत्वको भूमिका निर्वाह गर्नुभएको छ र समाजमा एउटा छुट्टै छाप छोडिसक्नु भएको छ कुमुद म्यामले।
हजुर। हस्।
र एउटा मन्टेसरीको क्षेत्रमा पनि, ट्रेनिङको क्षेत्रमा पनि हजुरको नेसनलबाट मात्र होइन इन्टरनेसनलबाट पनि यहाँको कुमुद म्यामको ट्रेनिङ लिनु पाए हुन्थ्यो भनेर चाहिँ लाइनमा बस्नुहुन्छ मैले बुझ्दै गर्दाखेरि त्यो।
हजुर, आइरहनु हजुर। हजुर, हजुर।
र सँगसँगै विद्यालयको त्यो एउटा जिम्मेवारी यहाँले सम्हालिरहनु भएको छ र यो समय व्यवस्थापन कसरी गर्नु भइरहनु भएको छ? अनि सँगसँगै कहिलेकाहीँ ओकेजनल्ली साथीभाइको भेटघाट होला, फ्यामिली होइन, रिलेटिभ्स, यो समयको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर। यो गाह्रै छ गाह्रो त, तर यस्तो हुँदो रहेछ कि आफूले चाहेको कुरा गर्नु सक्ने, अनि म चाहिँ फेरि एकदमै आफूलाई लागेको कुरा गर्न, आफूलाई जे लाग्छ त्यो गर्न चाहने मान्छे हो होइन। र बिस्तारै अब मेरो अब नानी बाबुहरू आफ्नो चिल्ड्रेन पनि हुर्किसकेर मलाई अलिकति त्यति साह्रो घरमा पनि म बिजी हुँदिनँ। तर डेफिनेटली अब स्याटरडे पनि अहिले त 24/7 काम गरेर हुन्छ जस्तो लाग्छ, तर आफूले चाहेर हो मलाई, because I have got passion, मेरो प्यासनले गर्दा मैले सकेको हो जस्तो लाग्छ। र मैले कामलाई चाहिँ कहिले पनि बर्डनमा लिइनँ क्या, I'm enjoying my work. यसलाई चाहिँ मैले सेलिब्रेसनको रूपमा लिइरहेको हुन्छु। Every day is a celebration with my little children.
भनेपछि यो मेहनत, यो इमान्दारिता र कर्मप्रतिको यो अनवरत यात्राको कारणले गर्दा पनि त्यस्तो तपाईँलाई गाह्रो भइरहेको छ।
हो, I love my work. हो, अब त्यो चाहिँ अब मैले जब म ट्रेनिङ लिन्छु, अब म अहिले आएको छु नि, I'm enjoying होइन, मैले इन्जोय गरेको छु र मैले यहीँ नै म डेडिकेट भएको छु नि। सो ट्रेनिङको टाइममा मैले ट्रेनिङ सेसन इन्जोय गरेर हुन्छु, मैले अरू केही कुरा सम्झिनँ। सो जब म नानी बाबुहरूसँग हुन्छु, सो I'm with them है। जब म फ्यामिलीमा हुन्छु, I'm with my family. त्यसरी 100 जहाँ हुन्छु म त्यहाँ 100% दिइरहेको हुन्छु र मैले एकदम इन्जोय गरेर भएर पनि मैले बर्डन रूपमा टायर्ड चाहिँ म लिन्न।
जस्तो म्याम हाइड एन्ड सिक किन्डर गार्डनमा म जाँदै गर्दाखेरि यहाँको अपोइन्टमेन्ट लिएर यहाँसँग भेट्न जाँदै गर्दा त्यहाँनिर जस्तो मैले त्यहाँ देखेँ, जस्तो गेटमा हजुर आफै पनि त्यहाँ बसेर गार्जेनहरूसँग, प्यारेन्ट्सहरूसँग कस्तो मिठो तरिकाले, स्माइल तरिकाले कुराहरू सुनिराखेर उहाँहरूलाई काउन्सिलिङ गरिराख्नु भइराखेको, त्यहाँका टिचरहरू पनि, तपाईँको टिचरहरू पनि एकदम मिठो तरिकाले सबैसँग बोलेर होइन, सानो सानो बाबु नानीहरूलाई काखमा लिएर कस्तो मजाले त्यो इन्भाइरोमेन्ट के, त्यो एउटा मातृत्व, एउटा घरमा मम्मी बाबाले गरेको जस्तो केयरहरू, हजुरबा हजुरआमाले गर्नुभएको जस्तो केयरहरू नै कि त्यो गरिराख्नु भएको देखेँ।
हजुर। हजुर। हजुर, हजुर। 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 हजुर।
र त्यहाँको भौतिक कुराहरू पनि, इन्फ्रास्ट्रक्चरको कुराहरू पनि होइन, अत्यन्तै एकदम पिस इन्भाइरोमेन्टमा ग्रिनीहरू सहित होइन, खेल्ने पनि तपाईँको स्पोर्ट्सका इक्विपमेन्टहरू पनि मजाले देखेँ मैले त्यहाँ होइन, बच्चाहरूलाई चाहिने होइन सामानहरू।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर।
यो सबै कुराहरूको म्यानेजमेन्ट यहाँले त्यो विद्यालयमा गर्दै गर्दाखेरि खास गरी अब त्यो विद्यालयको स्तर उन्नति अथवा भनौँ त्यो विद्यालयलाई अझै माथि उठाउनको लागि कस्ता किसिमका चाहिँ प्लानहरू गरिरहनु भएको छ म्याम?
अब म चाहिँ होइन, I live in the present होइन, म एकदम खुसी छु अहिले, म जुन क्यारियरमा छु I'm very happy and I want to keep it up. र अहिलेसम्म मलाई जुन प्यारेन्ट्सहरूले माया दिनुभएको छ होइन, एकदमै खुसी छु म त्यसमा। तर definitely we want to grow होइन त, ग्रो त मलाई अझ योभन्दा बेटर भइदिए हुन्थ्यो इन्फ्रास्ट्रक्चर वाइज भन्ने कुरामा। र एउटा अर्ली चाइल्डको कुरामा चाहिँ डेफिनेटली हाइड एन्ड सिक चाहिँ अझ नाम आइदियोस्, अर्ली चाइल्ड हुनु साथै हाइड एन्ड सिक भन्ने नाम आइदियोस्, त्यसको लागि अझै हामी सिकौँ होइन, टिम राम्रो बनाउँ अनि अझै ग्रो होस्, अझ हामी प्यारेन्ट्स अझ धेरै रिच होस् प्यारेन्ट्सहरू होइन। ट्रेनिङमा अघि मैले 300 प्लस ट्रेनिङ्सहरू उत्पादन गरेको छु भने अझ धेरै गर्न पाऊँ। र जुन अनलाइनमा अहिले जति पनि जापान कोरिया छ होइन, मा जापान कोरिया सिङ्गापुरको नानीहरू हुनुहुन्छ, अमेरिका क्यानाडाको, अझ धेरै रिच होस् भन्ने मान्छेको त। तर त्यो भन्दै गर्दाखेरि हामीले अझ ड्रिम त धेरै नै छ, but I want to keep it up के योभन्दा तल नजाउँ, यसमै स्तर भएर यसमा फ्लोट हुन पाइरहौँ भन्न चाहन्छु।
जस्तो म्याम यतिखेर कतिपय विद्यालयहरू छनौट गर्नलाई अभिभावकलाई निकै गाह्रो भइराखेको हुन्छ कि यो एडमिसन सत्रमा, खास गरी उहाँ अभिभावकहरूलाई चाहिँ विद्यालय छनौटमा चाहिँ यहाँले कसरी एसिस्ट गर्नुहुन्छ अथवा कसरी आइडिया दिनुहुन्छ विद्यालय छनौट गर्नलाई?
हजुर, हजुर। अब जस्तो सबैभन्दा पहिला पेरेन्ट्सहरूलाई, प्रोस्पेक्टिभ पेरेन्ट्सहरू चाहिँ आउनु पऱ्यो होइन, पहिला इन्फ्रास्ट्रक्चर हेर्ने, आफ्नो नानीहरूलाई सेफ छ कि छैन त्यो ठाउँ होइन, कुनै चोटपटक लाग्ने ठाउँ छ कि, environment child centred child friendly छ कि छैन, नम्बर 1 त त्यो कुरा आउँछ। त्यसपछि त्यहाँ भएको टिमसँग कुरा गर्नु पऱ्यो, उहाँहरूले करिकुलमको कुरा गर्नु पऱ्यो, अनि कुरा गर्नु चाहिँ थाहा भइहाल्छ नि कस्तो टिम हो। अनि डेफिनेटली फिस स्ट्रक्चर पनि कुरा आउँछ, आफूले गर्न सक्ने हुनु पऱ्यो, सबै कुरा म्याटर गर्छ sir. Infrastructure, curriculum and fees structures तिनटै कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई प्यारेन्ट्सहरूले।
अभिभावकहरूले खास गरी महँगो विद्यालय भन्ने बित्तिकै त्यहाँ क्वालिटी एजुकेसन हुन्छ है भनेर आँखा चिम्म गरेर विश्वास गर्नुहुन्छ नि होइन। कतिपय त्यो भन्दै गर्दाखेरि फेरि महँगो स्कुलहरूले त्यो क्वालिटी एजुकेसन दिन नसकिराखेको अवस्था पनि छ कि बरु थोरै फी तिरेर पनि बरु त्यहाँनिर क्वालिटी एजुकेसन दिइराखेको विद्यालयहरू पनि हाम्रै बजारमा छन् होइन।
हजुर, छ हजुर।
त्यो भिडमा चाहिँ हाइड एन्ड सिक किन्डर गार्डनलाई चाहिँ कसरी उठाउनुहुन्छ?
हाम्रो चाहिँ म मिडियम भन्छु है, हामी त्यस्तो महँगो पनि छैनौँ र एकदमै सस्तो पनि होइनौँ। जुन तरिकाले हामीले नानी बाबुहरूलाई जुन दिइरहेछौँ नि करिकुलम, उहाँको एक्टिभिटिज प्लानहरू, त्यो अनुसार I think we are medium। म बिलो पनि भन्दिनँ, एभब पनि भन्दिनँ। र होला कुनै कुनै स्कुलले गरेको होला, तर मलाई के लाग्छ भन्दा यदि फी लिएको छ भने चाहिँ उहाँहरूको त्यो अनुसारको टिचर हाई हुनसक्छ, टिचरको स्यालेरी हाई हुनसक्छ, अथवा उहाँहरूले इन्फ्रास्ट्रक्चरमा एकदमै धेरै नै खर्च गर्नुभएको, इन्भेस्टमेन्ट धेरै भएको हुनसक्छ होइन,
इन्भेस्ट गरिराखेको हुनसक्छ। बाबु नानीहरूलाई चाहिने खेलकुदका कुराहरू, त्यहाँका चाहिँ इन्भाइरोमेन्टको कुराहरू, एक्ज्याक्टली हो नि, एक्सपिरियन्स भएको टिचरहरू।
देखि लिएर सबै। अनि टिचर्समा पनि त इन्भेस्टमेन्ट हुनसक्छ नि त, राम्रो टिचरलाई त राम्रो पे गर्नु पऱ्यो नि त, त्यसकारण एक्सपिरियन्स टिचर हुनु पऱ्यो। र फी मात्रै लिने तर इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट छैन, टिचरमा इन्भेस्ट छैन भने चाहिँ that is not fair. तर इन जेनरल स्कुलले चाहिँ गरेको होला भन्ने म विश्वास गर्दछु फी हाई लिनेहरूले।
हस् म्याम, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस् त आजको कार्यक्रम यति नै। अर्को अङ्कमा अर्का अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको अङ्कमा रहनुभएकी hide and seek kindergarten Dhungedhara काठमाडौँकी प्रिन्सिपल, कुशल शैक्षिक व्यक्तित्व र कुशल नेतृत्व गर्न सक्ने क्षमता र एउटा शैक्षिक क्षेत्रमा छुट्टै आफ्नो नाम बुलन्द अक्षरले लेख्न सफल भइसक्नु भएकी शैक्षिक व्यक्तित्व हुनुहुन्छ कुमुद भट्ट म्याम। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गौरव काफले पनि यो अङ्कबाट आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।